अन्नपूर्ण समाचारमा स्वागत छ। म सङ्गीता अधिकारी। नेपालमा शनिबार थप 1207 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 411 महिला र 796 पुरुष गरी थप 1207 जनामा कोरोना पुष्टि भएको हो। शनिबार काठमाडौँ उपत्यकामा थप 724 जनामा कोरोना देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 583 जना, भक्तपुरमा 63 जना र ललितपुरमा 78 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 71,821 पुगेको छ। त्यस्तै कोरोनाका कारण नेपालमा थप 8 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 467 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 18,341 जना रहेका छन्। शनिबार 1147 जना डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 18,341 छ। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,833 छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या जम्मा 10,508 जना हुनुहुन्छ। नेपालमा आजको PCR जम्मा 10,019 गरी जम्मा 9,78,204 परीक्षण भएको छ। गएको 24 घण्टामा नयाँ संक्रमितको संख्या 1207 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,331 छ।
हाल क्वारेन्टाइनमा 6,331 जना रहेका छन्। त्यस्तै होम आइसोलेसनमा 10,508 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 7,833 जना रहेका छन्। त्यस्तै हालसम्म 9,78,204वटा PCR भएको मन्त्रालयले जनाएको छ। भक्तपुर नगरपालिकाले कोरोना भाइरस संक्रमितको उपचारको लागि छुट्टै आइसोलेसन केन्द्र सञ्चालनमा ल्याएको छ। भक्तपुरको ब्रह्मायडी स्थित बहुउद्देश्य भवनमा बनाइएको 65 शैय्याको आइसोलेसन केन्द्र शनिबारबाट सञ्चालनमा आएको हो। भक्तपुर नगरपालिकामा कोरोना संक्रमितहरूको संख्या बढेसँगै आइसोलेसन केन्द्र सञ्चालनमा ल्याएको हो। आइसोलेसन केन्द्रको 4 तल्लालाई 4 भागमा विभाजन गरिएको छ। माथिल्लो तल्लामा महिला मात्रै बस्ने व्यवस्था गरिएको छ। दोस्रो तल्लामा पुरुष र पहिलो तल्लामा जोखिम वर्गमा परेका बस्ने व्यवस्था गरिएको छ। भुइँ तलामा भने प्रशासनिक, स्वास्थ्यकर्मी र सुरक्षाकर्मी बस्ने कक्ष रहेको नगरपालिकाले जनाएको छ। भक्तपुर नगरमा कोरोना संक्रमण समुदाय स्तरमा फैलिएको र नगर क्षेत्रभित्र सबैलाई होम आइसोलेसनमा बस्ने अवस्था नरहेपछि जनतालाई सहज सेवा उपलब्ध गराउन छुट्टै आइसोलेसन केन्द्रको निर्माण गरेको नगरपालिकाले जनाएको छ। भक्तपुरमा अहिले घरमा आइसोलेसनमा बसेकाहरूको परिवारमै संक्रमण देखिएको हुँदा होम आइसोलेसन व्यवहारिक नभएको ठहर गर्दै नगरपालिकाले छुट्टै आइसोलेसनको व्यवस्था गरेको जनाएको छ। नेपाल सरकारको मापदण्ड अनुरूप निर्माण गरिएको आइसोलेसनले नगरवासीलाई सहयोग हुने अपेक्षा गरिएको भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनस्वास्थ्य केन्द्रका प्रमुख तथा आइसोलेसन सेन्टरका प्रवक्ता डाक्टर रत्नसुन्दर लासीवाले जानकारी दिए।
र हामीले घरमा बसेर जुन एकान्तवास बस्ने व्यवस्था हो त्यो अनुसार चाहिँ उहाँहरूलाई सम्झाइ बुझाइ राम्रैसँग गरेका हुन्थ्यौँ र त्यति हुँदाहुँदै पनि हामीले उहाँहरूको जुन कन्ट्याक्ट ट्रेसिङ गरेर पछि नमुना सङ्कलन गरी परीक्षणमा पठाउँदाखेरि एउटै परिवारको 12-13 जनासम्म पनि सङ्क्रमित भइसकेपछि भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूले अब यो घरैमा राख्ने व्यवस्था भन्दा पनि उहाँहरूको एउटा छुट्टै व्यवस्था हुनुपर्छ भनेर छलफललाई अगाडि बढाउनु भयो। त्यही अनुरूप नै आज हामी यहाँसम्म आइपुगेका हौँ। र यो जुन हामीले भक्तपुर नगरपालिकाबाट सञ्चालन गरेको आइसोलेसन सेन्टर छ त्यो 75 बेडमा हामीले सञ्चालन गर्नेछौँ।
उक्त आइसोलेसन केन्द्र नगरपालिकाले आवश्यक जनशक्ति परिचालन तथा व्यवस्थापन पनि गरेको छ। आइसोलेसनमा बस्ने संक्रमितहरूले प्रयोग गर्ने लुगा बाहेक अन्य सबै सुविधा नगरपालिकाले व्यवस्था गर्ने जनाइएको छ। नगरपालिकाका अनुसार प्रत्येक संक्रमितहरूको लागि अलग अलग पानी तताउने इलेक्ट्रिक जग, निशुल्क वाइफाई, मोबाइल चार्जको लागि छुट्टा छुट्टै एक्सटेन्सन वायर, म्युजिक सिस्टम र प्रत्येक तलामा पढ्नको लागि किताब पत्रपत्रिका सहितको र्याकको व्यवस्था गरिएको नगरपालिकाले जनाएको छ। बझाङकी एक बालिकाको बलात्कारपछि हत्या भएको भन्दै बलात्कारीलाई फाँसीको सजाय दिनुपर्ने मागसहित शनिबार काठमाडौँमा प्रदर्शन गरिएको छ। काठमाडौँको माइतीघरमा दुई विद्यार्थी पूजा कडेल, दिपा जैसीले अपराधीलाई हदेसम्मको कारवाही गर्नुपर्ने भन्दै विरोध प्रदर्शन गरेका हुन्। मलाई माया गर, बलात्कार होइन, बलात्कारीलाई फाँसी दे नारा लेखिएको ब्यानरसहित दुवैजना सडकमा धरनामा बसेका थिए। यसैबीच सम्झना हत्याको दोषीलाई कडा कारबाही गर्नुपर्ने, कानुनी राज्यको प्रत्याभूति गर्नुपर्ने, श्रृङ्खलाबद्ध घटनाको अन्त्य हुनुपर्ने लगायतका माग राख्दै संयुक्त दलित युवा सङ्घर्ष समितिले पनि शनिबार माइती घरमा प्रदर्शन गरेको छ। पटक पटक दण्डहीनताका घटना बढ्दै गएपछि सरकार भने मौन देखिएको भन्दै विरोध गर्नु परेको समितिले जनाएको छ। समितिको प्रदर्शनमा ऐक्यबद्धता जनाउन पुगेका नेविसंघका अध्यक्ष राजीव ढुङ्गानाले पछिल्लो समय हत्या, बलात्कार लगायतका घटना बढ्दै गएको तर यसलाई रोक्न सरकारले कुनै कदम चाल्न नसकेको भन्दै विरोध गरिएको बताए।
अहिले निरन्तर यस्ता खाले घटनाहरूका श्रृङ्खला घटे यो मुलुकमा। यो सरकार गठन भए यता दुई तिहाई हाराहारी सिटमा ल्याएर बनेको सरकारले नेपाली जनतालाई हरेक कुरामा राहत देला, शान्ति सुरक्षाको स्थिति अझ बढी दह्रो भएर जाला, समृद्धिको यात्रामा अघि बढेला भन्ने जुन सोच थियो त्यसको विपरीत निर्मला पन्तको बलात्कार गरी हत्या भएको काण्डदेखि यता लिएर चाहिँ नवराज विक लगायत रुकुममा भएका नरसंहार काण्ड होस् अथवा अहिले सम्झना विकको चाहिँ बलात्कार गरी हत्या गरेको काण्ड होस्, राज्यले जनताको शान्ति सुरक्षा चाहिँ जनतालाई शान्ति सुरक्षा दिने सवालमा राज्यको उपस्थिति नै देखिया छैन। र सबभन्दा ठुलो कुरा सरकार त अहिले भ्रष्टहरूको चाहिँ माफियाहरूको चाहिँ हत्याराहरूको बलात्कारीहरूको संरक्षक भएर निस्किएको छ।
निर्मला पन्तको घटनादेखि सम्झना विकसम्मको घटनामा राज्य शान्ति सुरक्षाको सवालमा चुकेको आरोप पनि उनले लगाए। गएको बुधबार बझाङमा हजुरबुबाको संरक्षणमा बस्दै आएकी 12 वर्षीय बालिका सम्झनाको विभत्स हत्या गरिएको अवस्थामा घर नजिकैको मन्दिरमा शव फेला परेको थियो। प्रहरीले सम्झनाको बलात्कारपछि हत्या भएको अनुमान गरेको छ। अविरल वर्षाका कारण रोहिणी नदीमा बाढी आउँदा रूपन्देही क्षेत्र नम्बर 1 अन्तर्गत तिलोत्तमा, देवदह, ओम सतियाका विभिन्न स्थानमा क्षति पुगेको छ। वर्षाका कारण आएको बाढीले तिलोत्तमा नगरपालिका 11 भुपु सैनिकमा करिब 10 घरमा क्षति पुगेको छ। बस्तीमा पसेका बाढीका कारण स्थानीयवासी नन्दमाया गुरुङ, तोलाकान्त अधिकारी, दुर्गा श्रेष्ठ, ध्रुवकुमार लगायतको घर गोठ तथा धान बाली नष्ट गरेको छ। त्यसैगरी देवदह नगरपालिका 8 का बिजुली दमैको घरबास तथा देवदह 3 का टङ्क थापा, जमिन्द राणा, केबी राणा, जागेश्वर थारूको घर गोठ तथा पशु फर्ममा क्षति पुगेको छ। त्यसैगरी देवदह 10 र 9 का विभिन्न व्यक्तिहरूको घर गोठ र पशु चौपाया बाढीले बगाएको छ। बाढीले घर तथा बस्ती बगाएपछि समस्या भएको पीडितहरूले जनाएका छन्।
12 बजे बाढी आएको हो, बुतो त तर्दै अब कुखुरा पनि ल, अब सबै भएको भाँडाकुँडा नि ल, अब के गर्ने, राति जिउ बचाउन नि त हो भयो, सबै छोराछोरी सबै गएर बचाइदिए। गाडा छेउरा भिरा टाउको कहिले आफ्नो हुँदो रहेछ हजुर। ए गाउँले नगएको भए बाँधिदिनँ, ए गाउँले गएर बल्ल बचाइदिए।
म उठ्दा त बाढी त यो गोठ सबै ढलाई भ्याएको थियो, बाख्रा लै भ्याएको थियो, गाई पनि यो पुरी भ्याएको थियो, अनि निस्किनै सकेन। अनि छमछम पर्दै आएर यिनीहरू दाम्लो काट्यो, दुईवटा गाई उ त्यहाँ उहाँबाट भेटाएर ल्यायो बिहान राति नै, यिनीहरू यो मरेछ अर्को बगाएको।
बाढीले तिलोत्तमा नगरपालिका 11 भुपु सैनिकमा 3वटा गाई, 4वटा बाख्रा, देवदह 3मा 22वटा बङ्गुर, हाँस तथा कुखुरा, त्यसैगरी देवदह 9 र 10मा बङ्गुर, कुखुरा, बाख्रा बगाएको स्थानीयवासीले बताए। बाढीका कारण करिब 12 घर विस्थापित भएको छ। त्यसैगरी बाढीका कारण करोडौंको क्षति भएको उद्धारमा खटिएका प्रहरीले जनाएको छ। चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग गर्दै अनसन बसेका सत्याग्रह डाक्टर गोविन्द केसीको समर्थनमा प्रदर्शन गर्ने युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शनिबार माइतीघरमा डाक्टर केसीको समर्थनमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रदर्शनकारीले नाराबाजी गरेपछि प्रहरीले केही युवाहरूलाई नियन्त्रणमा लिएको हो। प्रदर्शनकारी सच्चा ओली सडकमा नक्कली ओली बालुवाटारमा लेखिएको ओलीको तस्बिर अङ्कित पोस्टरसहित विरोध गर्न माइती घर पुगेका थिए। डाक्टर गोविन्द केसीको समर्थनमा युवाहरू हाम्रो स्वास्थ्य हाम्रै हातमा, हामी डाक्टर केसीको साथमा, दूर दराजमा मेडिकल शिक्षा खै लगायतका विभिन्न नारा लेखेका प्लेकार्डसहित प्रस्तुत भएका थिए। डाक्टर केसीका माग सम्बोधन गर्न सरकारलाई दबाब दिने उद्देश्यले प्रदर्शन गरेको उनीहरूले बताएका छन्। युक्रेनमा भएको सैनिक विमान दुर्घटनामा परी कम्तीमा पनि 25 जनाको ज्यान गएको बताइएको छ। युक्रेनका सैनिक अधिकारीहरूले सो उक्त विमान दुर्घटनामा परी ज्यान जानेको संख्या 25 पुगेको समाचारमा जनाएका छन्। शुक्रबार सो विमान दुर्घटनामा परेको थियो। युक्रेनको राष्ट्रिय सेनाले शनिबार बिहानसम्ममा त्यसमा परेका 25 जनाको ज्यान गएको बताएको हो। युक्रेनको किभ क्षेत्रमा सो विमान दुर्घटनामा परेको बताइएको छ। त्यसको अध्ययन अनुसन्धान जारी रहेको युक्रेन सरकारले जनाएको छ। युक्रेनका स्थानीय पत्रिकाले उक्त विमान इन्जिन फेल भएका कारणले दुर्घटनामा परेको बताएका छन्। किभका स्थानीय पत्रिकाहरूले यहाँका रक्षा मन्त्रीलाई उद्धृत गर्दै सो समाचार दिएका छन्। रक्षा मन्त्रालयले यस विमान इन्जिन फेल भएका कारण दुर्घटनामा परेको, तर यो प्रारम्भिक रिपोर्ट हो भनेको छ। विमान दुर्घटनाबारे अनुसन्धान जारी रहेको जनाइएको छ। अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।